उसको तपाईँको राजनीति पार्टी, पोलिटिकल पार्टीको आस्था बढ्दै जान्छ। अनि त्यसरी चाहिँ तपाईँको ब्रेन वास हुन्छ कि। यसरी ब्रेन वास हुँदाखेरि उसलाई चाहिँ सल्लाहकार भनेर हायर गर्छ। तर तपाईँको जो पोलिटिकल एक्सपिरियन्स भएको, 15-20 वर्ष एक्सपिरियन्स भएको पोलिटिकल क्यान्डिडेट चाहिँ उसले तपाईँको सल्लाह सुन्दाखेरि उसको हातमा छ त्यो तपाईँको संसदमा पारित गराउने कि नगराउने भनेर, होइन। अनि तपाईँको पोलिटिकल एक्सपिरियन्स मात्र भएको तर कुनै पनि प्रोफेसनमा नलागेको मान्छेले चाहिँ सल्लाहकारको कुरा सुन्दाखेरि त्यो संसदमा पारित गर्ने चान्सेस एकदमै कम हुन्छ हजुर, एकदमै कम। तर तपाईँको रासोपालाई हेर्नुहोस्, यति धेरैजना एक्सपर्टिजहरूलाई पोलिटिकल क्यान्डिडेटको रूपमा प्रेजेन्ट गरेको छ डाइरेक्टली। र उनीहरूले जितेको खण्डमा डिफ्रेन्ट प्रोफेसनमा डिफ्रेन्ट विकनेसहरू, पोटेन्सियलहरू, फ्युचर प्रोस्पेक्टसहरू, होइन, आफ्नो प्रोफेसनमा कमी कमजोरीहरू उनीहरूले फ्रिली संसदमा प्रस्ताव गर्न सकिन्छ, फ्रिली आफ्नो ट्रान्सप्यारेन्सी कुराहरू संसदमा राख्न सकिन्छ। त्यही भएर तपाईँको रासोपा भन्ने पोलिटिकल पार्टी चाहिँ एउटा उदयमान पोलिटिकल पार्टी हुँदै गइरहेछ। यो कारणले हो। मैले 2-4 दिन अगाडि एउटा पत्रकारको मृत्यु हुन पुग्यो है, बालेनलाई सघाउँदै थियो। अनि एउटा को मान्छेले तपाईँको फेसबुकमा के लेख्यो भन्दाखेरि बालेनलाई इन्भेस्टिगेसन हुन्छ, यो पत्रकारको मृत्यु भएको भनेर इन्भेस्टिगेसन हुनुपर्छ भने एउटा मान्छेले फेसबुक पेजमा लेख्दै थियो कि। अनि त्यहाँ कमेन्ट पढेँ कि, कमेन्टमा एउटा डक्टर साहब आउनुभयो है। त्यो कमेन्टमा डक्टर साहब, मेडिकल डक्टरले चाहिँ के भनेर कमेन्ट गरेछ भने चाहिँ तपाईँ यस्तो यस्तो पोस्ट नगर्नुहोस्, तपाईँले के के हेल्थ कन्डिसन प्रब्लम भएको कारणले मृत्यु भएको हुनसक्छ भनेर त्यसमा इन्भेस्टिगेसन गर्नुहोस् भनेर त्यो डक्टर साहबले कमेन्ट गराएर रहेछ है। अनि मैले त्यो डक्टर साहब को रहेछ भनेर यसो उहाँको पनि फेसबुक पेज भिजिट गरेँ कि। त्यो भिजिट गर्दाखेरि मलाई यति खुसी लाग्यो, त्यो त तपाईँको रासोपाको क्यान्डिडेट रहेछ कि हजुर, मेडिकल डक्टर रासोपाको क्यान्डिडेट। अनि मैले त्यो रासोपाको ब्याच छुट्टाएको देख्दाखेरि मलाई यति खुसी लाग्यो कि रासोपाले तपाईँको डिफ्रेन्ट प्रोफेसनमा लागेको एक्सपर्टिजहरूलाई पोलिटिकल क्यान्डिडेटको रूपमा उभ्याउँदाखेरि यो हाम्रो लागि खुसीको कुरा हो। हाम्रो लागि खुसीको कुरा मात्र होइन, तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हो। तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि घन्टीमा भोट खसाल्न लाउनुहोस्। तपाईँहरूको जुनसुकै समस्या पनि, जुनसुकै समस्याको समाधान पनि तपाईँको डिफ्रेन्ट प्रोफेसनमा लागेको एक्सपर्टिजहरूले अब संसदमा बुलन्दको साथ आवाज उठाएर पारित गर्न सकिन्छ, पोलिसी रिफर्म गर्न सकिन्छ। किनकि उनीहरूले एक्सपिरियन्स बटुलेका छन् आफ्नो प्रोफेसनमा, हार्डवर्क, डेडिकेसन, पेसन्स, होइन, रिस्क एपेटाइट, अनि तपाईँको आफूलाई सबै कुरा त्यो प्रोफेसनमा देखेको कमजोरीहरू तपाईँको संसदमा कुराहरू ट्रान्सप्यारेन्सी रूपमा राख्न सक्ने क्यापेबल लिडर्सहरू रासोपामा जन्मेको छ, त्यो कुलमानको पार्टीमा पनि जन्मेको छ, हेर्नुहोस्। त्यही भएर तपाईँहरूले चाहिँ बत्तीमा भोट हाल्नुहोस्, नभए ए सरी चिममा भोट हाल्नुहोस्, नभए घन्टीमा भोट हाल्नुहोस्। Thank you. के हो, मैले त बढी नै दिएछ क्या हो। ल राजन सर, तपाईँको पनि जाओस्, यसो के रहेछ तपाईँको पनि यसो सुनौँ न।
सही हो, सही हो ब्ल्याक सर, तपाईँले भनेको कुरा चाहिँ एकदम सही हो। त्यो अगाडि आउने साथीलाई मैले उ नै गरिदिएँ, हटाइदिएँ।
टर्नर सर, तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि अब यहाँ धेरैजना काङ्ग्रेसको साथीहरू हुन्छ, उनीहरूले भड्काएर मेरो इमेज खराब गर्नलाई होस् कि होइन, अब त्यो फलानु मान्छे चाहिँ खतम मान्छे हो, यसलाई मोडरेटर दिन हुन्न भनेर भड्काएको हुनसक्छ। त्यही भएर म अघिसम्म यो रुममा आउँदाखेरि मोडरेटर पाएनन् होइन, अब तपाईँले मोडरेटर दिनुभयो। यसको अर्थ के हो भन्दाखेरि कसैले चाहिँ अब एउटा भित्रभित्र कुरा गरेर भड्काएको हुनसक्छ, यो फलानु मान्छे चाहिँ खतम हो भनेर ब्ल्याक स्वान भन्ने मान्छे।
होइन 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 सर, होइन, हाम्रो यो हाउसमा चाहिँ त्यस्तो केही पनि छैन। त्यो हाम्रोमा चाहिँ एकदमै यो एकदम प्रजातान्त्रिक हाउस हो यो। योमा चाहिँ हामीले के भने त्यो अन्धाधुन्द दिँदाखेरि अब यस्तै आउट गर्ने भन्दा पनि क्लब हाउस नै बन्द गरेर बिहानदेखि दुई पटक भइसक्यो कि बन्द। अब कतिखेर कतिखेर थिचेर पनि त्यत्तिकै अब यताउति गर्दा पनि बन्द हुन्छ। कतिखेर चाहिँ यसो डिस्कसन एकदम चलिरहेको बेलामा उसलाई आउट गरौँ भन्दा रुम नै इन्ड गरिदिने खालको भएको भएर अगाडि धेरैलाई नदिउँ भनेर चाहिँ यो अगाडि मैले मात्रै राखेको थिएँ, मैले र अर्को विजन सरसँग मात्रै थियो मोड। त्यस्तो होइन सर, हाम्रोमा त्यस्तो छैन। अब एक दुईजनालाई मात्रै मोड राख्ने अनि म निस्किनु पर्यो भने अर्कालाई छोड्ने त्यस्तो खालको हो।
अहिले मलाई पर्सनली के भइरहेछ भन्दाखेरि तपाईँको हिजोबाट हाम्रो रुम चल्न थालेको छ राष्ट्र स्वतन्त्र पार्टी भन्ने। अनि त्यो रुम चाहिँ तपाईँको 3 घन्टा 4 घन्टा 5 घन्टासम्म चल्यो कि 5-6 घन्टासम्म पनि लिसनिङ प्यानलमा टन्नै मान्छे आएर सुन्ने गरेछ। अनि हिजो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको साझा चौतारी र नेपाल विश्व भन्ने रुममा चाहिँ तपाईँको रासोपाको भोइस रेज गर्नलाई चाहिँ अलिकति दबाइएको देखियो। अनि त्यो दबाउँदाखेरि चाहिँ तपाईँको हामीले रुम खोल्दाखेरि तपाईँको 5-6 घन्टासम्म रुम खोल्नु भनेको अनि ठुलै एचिभमेन्ट जस्तो लाग्यो। अनि त्यही भएर त्यो अलिकति चाहिँ हाम्रो चाहिँ त्यो रुममा पनि अब हिजो चाहिँ अलिकति मोडरेसनमा पनि धेरै विवाद भएको थियो होइन। तपाईँले भने जस्तै त्यो रुम एन्ड हुने त्यो पोलिटिकल डिबेट चल्दा चल्दै के हुन्छ भन्दाखेरि काङ्ग्रेसको र एमालेको सपोर्टर हुन्छ, ऊ आफै आएर के भन्छ नि म बालेनको सपोर्टर हो भन्छ होइन, रुममा भन्दाखेरि म बालेनको सपोर्टर, म रासोपाको समर्थक हो भन्छ होइन।
हो।
रासोपाको कामको तारिफ गर्दै जान्छन्, बालेनको कामको तारिफ गर्दै जान्छन्, बिचमा गएर उसले मोडेर बालेनलाई र विरोध गर्न थाल्छ कि रासोपाको विरोध गर्न थाल्छ होइन।
हो,
त्यो बेलामा उसले मोड पाइसकेको हुन्छ, मोड पाइसकेको हुन्छ। अनि त्यसपछि के के हुन्छ के के हुन्छ होइन। अनि रुम चलाउन पनि धेरै गाह्रो छ कि सर, मलाई थाहा छ तपाईँहरूलाई चलाउनु गाह्रो छ भनेर होइन।
गाह्रो छ नि। अगाडि आउने साथीलाई हेर्नु न, त्यो ऊ चाहिँ म त समर्थक हो, म रासोपाकै समर्थक हो त, म त घन्टीलाई नै भोट हाल्ने हो भन्छ।
अनि
कुरा एका एकातिरको गर्छ। कम्तीमा चाहिँ त्यति बुझेको मान्छेले अहिले चाहिँ प्रचण्डसँग को उठे मिडियामै छ्यापछ्याप्ती छ नि त, उठेको मान्छे को हो, कस्तो हो होइन, अनि कुन ब्याकग्राउन्डको हो, प्रचार गरेर ल यत्तिको मान्छेलाई दिनुपर्छ भनेर प्रचार गर्नुभन्दा उल्टो उल्टो पाल्टो पाल्टो आफ्नै क्यान्डिडेटलाई कमजोर जस्तो बनाउने के।
अहिले त्यस्तो गरेछ।
कसले हो लर्नर सर त्यो कसले गर्ने?
अगाडि हाम्रो ब्ल्याक सरसँग डिस्कस गर्दै थियो, अलिकति छाडा साडा गर्न थाले चाहिँ मैले पठाइदिएँ।
को हो? कृष्ण हो कृष्ण?
होइन होइन, कृष्ण त कृष्ण सरको त्यस्तो छाडा हुँदैन।
ए, त्यस्तो छाडालाई त सिधै ब्लक हान्नु नि त, छाडा
बलक बलक पुरा बलक बलक सहित आउट हो सर।
मलाई त मैले त कस्तो गर्छु भन्दाखेरि अब मान्छेलाई भड्काउँछु कि, किनकि चाँडै बोलोस् भनेर भड्काउँछु, किनकि
पछाडि डिस्कस गरिहाल्छ।
अगाडि।
उनीहरूको इन्टेन्सनै त्यही हुन्छ होइन। अनि मैले भड्काइदिन्छु, अनि छाडा बोल्न छाडा बोल्छ, ड्रप हुन्छ कि प्रायः जसो केसमा चाहिँ त्यही हो। अब हाम्रो एमएस सरले पनि हाम्रो रुममा आएर पुरै दारू खाएर आउनु भएको थियो। अनि मैले पनि उहाँलाई यसो टुस्स टुस्स ट्रिगर गराएको थिएँ, अनि उहाँलाई पनि तल झार्नु भएको थियो।
निमेको त बिचरा बिएमएको त बोलियो अलि त्यस्तै खालको बोल्छ। जुन किने त्यही घट्छ, जे किने त्यही घट्छ होइन सर?
भन्नाले।
धेरै धेरै भाग्यमानी भन्नु।
के छ त्यस्तो यसमा?
त्यस्तो केही छैन सर, त्यस्तो केही छैन। आनन्दले चाहिँ नि 10-10% ठोक्दैछ, 10-10% खाने व्यक्तिहरू टन्नै छन्। एकेजेसीले 10% हान्न लाग्छ, 3% 2.5% मात्र बाँकी छ।
कतै
ल
एनएफएस सर हामीले एनएफएस
कतै भिरमा गएको गोरुलाई काँध थापे जस्तो त हुने होइन।
एनएफएस हेर्नुहोस् त, एनएफएस
एनएफएस त 660 पुगिसक्यो सर।
400 पत्र के पाइन्छ
हजुर
के को हेर्नुहोस् न,
एनएफएस ठिक छ सर, एनएफएस जो जो इन्ट्री गर्नु छ गर्नुहोस्, के भन्ने हो? आफू फाइनेन्समा अलरेडी इन्ट्री छ, के भन्ने हो?
के हुँदैछ होटल सेक्टर?
होटल सेक्टर पनि राम्रो छ सर, केडिएल राम्रो छ, केडिएल उठाउनुहोस्।
हिजो पनि पाइएन, आज पनि पाइएन।
अब त्यो पाएन भनेर त तल तल किन्ने मोज गर्दैछन् होला, माथि किन्न नै पाइसक्यो, त्यही हो। किन्नै पाइँदैन सर, कहिलेकाहीँ चाहिँ नि मार्केटमा किन्न पाइँदैन।
सिजिएफ किन्दा के हुन्छ? सिजिएफ चन्द्रगिरी हिल किन्दा के हुन्छ?
हजुर
चन्द्रगिरी किन्दा के हुन्छ? चन्द्रगिरी
ओ राजा, यो सूर्य बोकेर हिँड्नु हुँदैन यहाँ, पुरा डिपी चेन्ज गरिहाल्नु त।
होइन ठिक छ, केही छैन, सूर्य बोक्न दिनु न यहाँ, जति बोक्छन् त्यति मान्छेले चाहिँ नि उ गर्छ।
राजाले कहाँबाट सूर्य बोकेर हिँड्यो यार?
आज यसको अर्कै कहानी छ कि भरे कुरा गरौँला।
अब घाम लागेन होला, बाहिर घाम लाग्नु पर्ने हो, न्यानो पार्नु पर्ने होला, त्यही भएर सूर्य बोकेछ।
भरे कुरा गरौँला अरे। ए झोला भिराइदिउ क्या हो यार राजाजी?
केडिएल ठिक छ, चन्द्रगिरी ठिक छ, सिटी ठिक छ, सबै ठिक छ नि, होटल छ, सबै राम्रो छ, के नराम्रो छ? किन्दै जाने बस्दै जाने, अब चुपचाप लाएर घन्टी छाप हान्ने हो, त्यसपछि घन्टी छाप जितिसकेपछि मार्केटमा चाहिँ नि एउटा मल बन्छ।
रोटी छाप बोकेर हिँड्नु परेन त।
हजुर
सूर्य छाप कस्तो रे?
चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप।
राजाले सूर्य बोकेर हिँडेपछि सिधै।
यसपालि सूर्य छापमा त्यति मान्छेहरूको उ चाहिँ छैन होइन, भिडाभेड हुन्छ नि, चासो छैन। घन्टी छापमा चासो छ। अनि यसो फरक तरिकाले हिँड्नु पर्यो नि त हामी पनि।
को आयो को आयो भनेर चासो हुन्छ नि त होइन। एटेन्सन तान्ने स्ट्राटेजी।
हामीले यो नि आज यो हाम्रो डिपी प्यानल लास्टै भाइरल भएको छ।
हो र?
प्रोफेसर भाइको नाम के छ आज थाहा छ? एमालेको झोले कार्यकर्ता।
पर्मिटले दिन्छ फेरि।
यो टिपी मेरो रोहनको हामी सबैको छ क्या।
त्यो रोहनको भाइ रे, कहिले के भन्ने कहिले के भन्ने।
किट्न किता लुट्न सुबन्ते साथी।
तर फाइनेन्स चाहिँ उड्यो है, फाइनेन्स चाहिँ उड्यो है। आज नउडे नि आइतबारसम्म फाइनेन्स चाहिँ उड्यो, मैले चाहिँ राम्रो देखेँ।
किन भोलि बन्द छ र?
भोलि नउडे आइतबारसम्म फाइनेन्स चाहिँ उड्यो ल। स्योर
आजै उड्न लाग्छ भने भोलि पनि त उड्ला नि।
5 देखि 7% एकै दिन बढ्ने छ है फाइनेन्स चाहिँ। सम्भवतः आजै पनि उड्न सक्ने देखिरहेको छ देख्न चाहिँ होइन। आजै 2-3% बढ्ने देखिसकेको छ मैले देख्न चाहिँ आजै नि। भएन भने नि आइतबारसम्म 7% चाहिँ इन्डेक्सै बढ्यो।
एनएफएस बढेको देखेर त के हो यो उचालो
के को एनएफएस मात्रै, अरू एफएस नै बढ्दैछ हेर्नुहोस्। हामीले त दामी देखेछौँ है आज चाहिँ।
जुन चलेछ त्यो चलाए चलाए फेरि चलाएछ, यस्तै छ अहिले मार्केट।
केडिएलमा त आज पनि सप्लाई आएन भनेपछि त के हो, केडिएल त जाने भयो त 1200-1300। फन्डामेन्टल नै राम्रै छ होइन, किता पनि अब लगिङ नखुल्ने भइसकेपछि 10-12 लाख किता मात्रै हो। उड्यो उड्यो स्टक उड्यो सर, छुट्यो। लगिङ खुल्छ अनि 700।
आज लगिङ खुलेको एसएमएचएल सकिट लगाइरहेछ। 1 करोड 1 करोड 24 लाख कित्ता आउँदाखेरि सकिट लाउने।
अब यस्तै हो क्या, यस्तो हो। यो पहिले पनि सर्किट लाएर 1500 पुगेको माल हो यो।
त्यो सबै उसँग सेयरधनीसँग गइसक्यो क्यारे कि प्रमोटरसँग गइसक्यो जस्तो लाग्यो। त्यो 10% मात्रै रहेछ यसको फ्लोटिङ।
त्यो 10% चाहिँ प्रमोटरले किनिसकेको छ क्या पहिले,
किनिसके। अब यिनीहरूले फेरि 800-900 पुर्याउन बेर छैन यसलाई।
बेर छ। हाइड्रो त
एकेजेसिएल अब 400को लाइनमा जाने भइसक्यो। अब यो 340 41 आज।
गइगयो नि अब। आज बिग्रेको भएदेखि यसको तालमाल खतम हुन्थ्यो, आज भयो क्या। आज हेर्नु न किता कति छ कारोबार, अनि 12 लाख किता थियो, अब अस्तिको 17 लाखभन्दा माथि जाने भइसक्यो। अनि
सब उठाइदिइरहेछ।
सोच्दै नसोचे भयो क्या यसमा चाहिँ।
उठ्न थाल्यो भने त आधा आधी किता आफै बेचे पनि अरूले किनिदिइहाल्छन् तल किनेको।
हदै धेरै तलबाट ल्याएँ यसलाई।
यो त 200को 200कोमा यो
मैले पनि 238मा किनेर फालेँ, अनि 85मा किनेर यता 21मा ल्याएर फालेँ।
मैले राइट खाँदाखेरि राइट सेयर 125मा फाले हो कि एकेजेसिएल मैले 100को त हो भनेर।
माथि उठाएको
मोहनले पैसा छाप्यो, मोहनले पैसा छापे
डेन्जर खाइदियो यसले यार। होइन, मैले त थोरै कि त यार, थोरै थोरै।
छापिए नि त। उता अर्को अर्को जेन्जीले पनि छापेको छ, उता पुरानो जेन्जीले पनि छापेको छ होइन।
आज यसै प्यानल घट्यो कि यार, हिजो फाले 10 किता जति
के घट्यो भन्नुहुन्छ हो? 2% घट्यो होइन, यस्तो पनि घट्यो हुन्छ।
यसै प्यानल अब उठाउने हान त पनि। आज एक सेल अब कोलाटर माग्दैछ, एक सेल कोलाटर हाल्यो भने एक सेल उठाइदिन्छ आज। एक सेल माथि नै जान्छ अब। भन्ने कुरो मेरो चाहिँ गयो पनि नगयो पनि हेर्छु। अब यही दुइटा स्टक मात्रै समातेर बस्छु म पनि, अब भएन।
अब एकेजेसिएल बढिरहेछ, यसैमा ठुलो कम्पनी एसएचएल बढ्ला कि भनेर, एसएचएल बढ्छ कि भनेर किनिदिएको। त्यो त ड्याममा कति हान्यो, 9-10% तल आइसक्यो।
सेयर एक केजी सेयरले ल। अनि 11 लाख किता बाईमा राखेका छन्। अनि यस्तो हुन्छ यो हाइड्रो विरोधीहरूलाई त के हुँदो आजभोलि यस्तो गरी हाइड्रो बढ्दाखेरि। एसटिसी लामो समयसम्म 480मा बस्यो, आजदेखि चल्यो।
तपाईँको नेपालमा चाहिँ अपरेटरहरू जम्मा 60जना छन् भनेर एकजना ब्रोकरको मान्छेले अन्तर्वार्तामा भनेको रहेछ। अनि मलाई चाहिँ यसो सुन्दाखेरि चाहिँ नेपालको बजार चाहिँ त्यो भोलाटाइल नहुनुको कारण यो पनि हो कि तपाईँको 60जना मात्र अपरेटर भनेको यो धेरै स्मल एमाउन्ट अफ अपरेटर हो हेर्नुहोस् होइन। अब तपाईँको स्टक चाहिँ 250भन्दा माथि नै स्टक छ र अपरेटर चाहिँ जम्मा 60जना छन् भन्दाखेरि चाहिँ अब तपाईँको 60वटा स्टक मात्र चलाउन पनि हम्मे हम्मे छ कि नेपालको बजारमा चाहिँ। त्यही हो कुरो चाहिँ। अनि धेरै मान्छेले तपाईँको स्टप लस हान्छ नचलेको स्क्रिनमा, अनि स्मार्ट मनी कहाँ छ भनेर हेर्छ। अब त्यसमा पनि स्मार्ट मनीले फेरि म्यानिपुलेट गरेर फेरि स्टप लस हान्न लाउँछ। अनि नेपालको बजार त्यही त अनि।
फाइनेन्स उड्दैछ है, फाइनेन्स उड्यो है सरहरू, फाइनेन्स चाहिँ उड्यो उड्यो फाइनेन्स। एनएफएसमा चाहिँ माथि नै गयो है, त्यो माथि नै गयो, 25,000 किताब आइछ भनेपछि मञ्जुश्रीमा हेरौँ के हुँदैछ। मञ्जुश्री वा मञ्जुश्रीमा सेलरै छैन।
कफी खाइदिनु पऱ्यो एक गिलास।
ओ मल्टिपर्पजमा पनि सेलर छैन। पिआरओएफएल सेलर छैन। शिवश्रीमा नि सेलर छ, तर यो 50,000 टेको माथिबाट राखेको। डिएफसीमा सेलर अलिकति बढी देखिया छ, तर के हो बुझ्न गाह्रो छ। मार्केट बुम बुम भइरहेछ।
टेको ल्याउने मान्छेहरूले किनेर कि 41, ए ल्याएको 39 गर्दैन सर।
डेराउनु पर्दैन भन्नु न, डेराउनु पर्दैन हाम्रो सरले भन्नुहुन्छ नि।
यो एनआरआइसी चाहिँ किन घोप्ट्याएको यसरी? के अब्बर पऱ्यो यसलाई यार? ठोके ठोके छ त आज।
यसलाई एकेजेसिएल किन्न पैसा पुगेन अरे क्या।
58ले होला यार, हिजो 58ले बेचे छ, नभन्दै 58ले बेचे छ।
26मा 30मा देखाउँदैछ साथीले।
हो कि 58ले चला हो एनआरएसी पनि, अब एकेजेसिएल पनि ठोके, एनआरएसी ठोक्दै यता किन्दै गयो।
होइन, एनआरआइसी दुईचोटि घोटाएको रहेछ है। एकचोटि चाहिँ यो 15,000 किता घोटा रहेछ, 1237.5देखि 1217सम्म घोटा रहेछ एउटा है। अर्को चाहिँ 27,000 किता घोटा रहेछ। 27,000 घोटाएको चाहिँ 1246देखि 1200.6। आमामा, 27,000 प्लस 15,000 त यत्तिकै भयो नि, 30,000, 35, 40,000 भयो लगभग। एनआरआइसी दुई सर्टमा घोटा रहेछ क्या, 40,000, 41, 42,000।
सरले बिहान भन्नुभएको थियो, त्यो प्रि ओपनिङको ग्याप फिललाई मान्दैनौँ भन्नुभएको थियो। अब मार्केट सेसनमै आइसक्यो, 74 आइसक्यो है, 74। अहिले त मान्ने होला नि अब।
मान यार, मान, कति ग्यापको कुरा यार, मान यार ग्याप।
बिहानको नमान्ने भनेको थियो के अरे साथीहरूले। अब अहिलेको अब एक अङ्क बाँकी छ।
यो ग्यापले छोड्ने भन साथी हो। अब यहाँको फिल गरेर फेरि तलतिर ग्याप हेर्ने साथी खतम पारे यार, ग्याप खोजेर यार। र बा।
सब भागे फेरि अघि फाइनलमा लर्को लाएर किन्न आएको थियो होइन, टेको भागेपछि सब भागेर गएको।
आयो, सबै भाइ पवनजी भयो।
भाग्ने भन्दा नि यस्तो चाहिँ अलिकति माथि बढ्यो कि बेच्न यस्तो उठेर आउँछ कि आमामा।
तर एनएफएसमा धेरै किता कारोबार भइरहेको छ।
यसको मतलब माथि धेरै मान्छेहरू फसायो भएर त होला।
के नभएको पनि बेच्छन् कि के हो यार सर, के हो यो?